यो परमात्मा पुरुष स्मरणबाट जीव संज्ञामा प्राप्त भएको हुन्, स्मरणमा पनि उनै छन्, तर आफ्नो स्वरूपलाई जान्दैनन्, यसरी दुःख पाउँदछन्। जस्तो हावा चल्दछ तापनि त्यही हो र जब रोकिन्छ तापनि त्यही हो, दुवैमा समानता छ। त्यस्तै आत्मा सर्वदा एकरस हुन्छ, कहिले पनि परिणाम या विकारमा प्राप्त हुँदैन। जीव प्रमादबाट दृश्यको कल्पना गर्दछ र आफूलाई दृश्य सम्झन्छ, यसबाट दुःख पाउँछ। तर यसलाई आफ्नो स्वरूप स्मरण रह्यो भने त दृश्यमा पनि आफ्नो रूप देखिन्छ र जुन निसङ्कल्प भए तापनि विश्व आफ्नो रूप देखिन्छ। विश्व पनि यसैको रूप हो, परन्तु अविचारबाट भिन्न भिन्नै देखिन्छ। जस्तो स्वप्नको विश्व स्वप्न वालाको रूप हो, स्वप्न भाववालाको रूप हो, परन्तु निन्द्रा दोषले त्यो जानिँदैन र जब बिउजन्छ त्यो तब थाहा हुन्छ कि त्यो म नै थिएँ। त्यस्तै प्रपञ्च सबै तपाईँको स्वरूप हो। तपाईँ आफ्नो स्वरूपमा निरहङ्कार स्थित भएर हेर्नुहोस्, तब कुनै बन्दैन। जुन आत्माबाट भिन्नै तपाईँ केही बन्नुहुन्छ तब प्रपञ्च विश्व देखिन्छ। जुन आत्मा स्वरूपमा स्थित हुनुहुन्छ तब आफ्नै स्वरूप देख्नुहुन्छ, प्रपञ्चको अभाव हुन जान्छ। हे राम, शून्य शून्य जड चेतन किञ्चन निष्किञ्चन सत्य सत्य सबै आत्मा नै पूर्ण छ, तब निषेध कसलाई गर्ने? हे राम, त्यो यस्तो अनुभव रूप हो जसलाई सबै पदार्थ सिद्ध हुन्छ, तर यस्तो आत्मालाई मूर्ख मानिसले जान्दैन। जस्तो जन्मको अँध्यारो मार्गलाई जान्दैन, त्यस्तै महाअन्धो अज्ञानी बिउजेर ज्योति आत्मालाई जान्दैन। जस्तो लाटो कोसेरोले झुल्किएको सूर्यलाई देख्दैन, त्यस्तै वासनाले घेरेको आफूलाई जान्न सक्दैन। जस्तो जालमा चरो पर्दछ, त्यस्तै यो जीव मायामा फसेको छ। यसैको नाम बन्धन हो, वासनाको वियोगको नाम मुक्ति हो। हे राम, विषमताबाट जीव संज्ञा भएको हो। जब सम रहन्छ तब ब्रह्म बन्दछ। त्यस्तो ब्रह्म अहंकारलाई त्यागेपछि हुन्छ। जस्तो खबटाको संयोगबाट घटाकाश कहलाउँदछ र जब खबटा फुट्दछ तब महाकाश हुन जान्छ। त्यस्तै जब अहंकार नष्ट हुन्छ तब आत्मस्वरूप हुन जान्छ। हे राम, अज्ञानबाट जीव एउटा देशीय भएको छ, अब परिच्छिन्नताको वियोग भएको छ, तब आत्मस्वरूप नै हुन्छ। हे राम, आफ्नो वास्तविक निर्गुण स्वरूपमा गुणको संयोग उपाधिबाट देखिन्छ, त्यही अनस्वरूप हो। जब निर्गुण र सगुणको गाँठो छोडिन्छ तब आफ्नो केवल अद्वैत तत्व आफै देखिन्छ। त्यो अनामय र दुःखबाट रहित छ, सत असतबाट पर ज्ञान रूप र आदि अन्त्यबाट रहित छ। त्यसलाई पाएपछि फेरि कुनै पाउन शेष रहँदैन र त्यसलाई चिनेपछि फेरि कुनै चिन्न बाँकी रहँदैन। यस्तो जुन उत्तम पद छ त्यसलाई आत्मा तत्त्वबाट प्राप्त हुन्छ। हे राम, यो त ज्ञान तपाईँसित भने त्यसको आश्रय लिएर तपाईँ ज्ञानवान बन्नुहोस्, ज्ञान बन्धनमा नपर्नुहोस्। ज्ञान बन्धनबाट भन्दा अज्ञानी उत्तम हुन्छ, किनकि अज्ञानी पनि साधुको सङ्गत र सत्शास्त्रलाई सुनेपछि ज्ञानवान हुन्छ, तर ज्ञान बन्धन मुक्त हुँदैन। जस्तो रोगी भन्दछ कि मलाई कुनै रोग छैन, म निरोगी छु, त्यो तब त्यसले वैद्यको औषधि पनि खाँदैन, किनकि त्यसले आफूलाई निरोगी सम्झन्छ। त्यस्तै जुन ज्ञान बन्धक छ त्यसले सन्तको सङ्गत र सत्शास्त्रको श्रवण पनि गर्दैन, यसरी त्यो अन्धकारमा पर्दछ। रामले सोध्नुभयो, भगवान, ज्ञान र ज्ञान बन्धनको लक्षण कस्तो हुन्छ? ज्ञान बन्धनको फल के हो त्यो भन्नुहोस्। हे राम, जुन पुरुषले आत्माको विशेषण शास्त्रबाट श्रवण गरेको छ कि आत्मा नित्य शुद्ध ज्ञान स्वरूप र तिनैवटा शरीरबाट अलग छ र त्यस्तो जानेर आफूलाई त्यही सम्झन्छ तर विषयलाई भोगको सदा तृष्णा राख्दछ कि कुन प्रकारले इन्द्रियको विषय मलाई प्राप्त हुन्छ, यस्तो पुरुष ज्ञान बन्धनमा पर्दछ। त्यो बोध शिल्पी हो जुन कर्मफलको विचारबाट रहित छ, अर्थात् असल खराबको विचार गर्दैन, त्यसलाई गर्दछ। और जुन मुखबाट शुभ अशुभ निरूपण गर्दछ त्यो शास्त्र शिल्पी हो र फलको लागि कर्म गर्दछ। कुनै यस्ता हुन्छन् कि आफूलाई शास्त्रोक्त उत्तम सम्झन्छन्, शास्त्रको बहुतै प्रकारबाट अर्थ पनि लगाउँदछन्, पढ्दछन् र पढाउँदछन् पनि, तर विषयबाट बाँधिएका हुन्छन् र सदा विषयको चिन्तन गर्दछन्। यस्ता पुरुष ज्ञान बन्धक हुन्छ। यसकारण त्यो अर्थशिल्पी पनि कहलाउँदछ, अर्थात् चित्रकारलाई समर्थन गर्दछ र धारण गर्नेलाई समर्थन गर्दैनन्। यसकारण त्यो अर्थशिल्पी पनि कहलाउँदछ, अर्थात् चित्रकारलाई समर्थन गर्दछन् र धारण गर्नेलाई समर्थन गर्दैनन्। हे राम, एउटा प्रवृत्ति मार्ग छ र दोस्रो निवृत्ति मार्ग छ। प्रवृत्ति संसार मार्ग हो, निवृत्ति आत्मा ज्ञान मार्ग हो। जुन पुरुषले निवृत्ति मार्ग ग्रहण गरेको छ तर प्रवृत्ति मार्गमा अर्थात् बहिर्मुख विषयतिर प्रवृत्त भएको छ, इन्द्रियको विषयको चाहना गर्दछ र विषयबाट उपरत हुँदैन एवं त्यसबाट सन्तुष्ट भए स्वरूपको अभ्यास गर्दैन, त्यो ज्ञान बन्धक कहलाउँदछ। हे राम, जुन पुरुषले श्रुतिले बताएको शुभ कर्मको फलको कामना हृदयमा राख्दछ त्यो पुरुष ज्ञानको निकटवर्ती हुन्छ, तापनि ज्ञान बन्धक हो, जसलाई आत्मामा प्रतीति पनि भएको छ तर जुन विषयको चिन्तन गर्दछ र आफूलाई उत्तम सम्झन्छ त्यो ज्ञान बन्धक कहलाउँदछ। अर्को जुन आत्मा तत्त्वको यथार्थ निरूपण गर्दछ र स्थिर हुँदैन त्यो ज्ञान अभ्यासी हो र त्यसलाई ज्ञानको फल मिल्दैन। जुन पुरुषले सिद्ध र ऐश्वर्य पाएको छ त्यसबाट आफूलाई ठुलो सम्झन्छ तर आत्मज्ञानबाट रहित छ, त्यो ज्ञान बन्ध कहलाउँछ। हे राम, निधिध्यासनबाट ज्ञानको प्राप्ति हुन्छ र त्यसबाट शान्तिको प्रकाश हुन्छ। जबसम्म शान्ति प्राप्त हुँदैन तबसम्म आफूलाई बडो ज्ञानी सम्झन्छ। जबसम्म शान्ति प्राप्त हुँदैन तबसम्म आफूलाई बडो ज्ञानी सम्झन्छ। हे राम, मानिस ज्ञानले ठुलो हुन्छ। जबसम्म ज्ञान पैदा हुँदैन तबसम्म आत्मा परायण हुनुहोस्, अभ्यास र यत्न गर्नुहोस्, शुभ व्यवहारबाट प्राणको रक्षा निमित्त उपजीविका उत्पन्न गर्नुहोस् र ब्रह्म जिज्ञासाको लागि प्राणको धारण गर्नुहोस्। ब्रह्म जिज्ञासा दुःखरूपी संसार सागरबाट मुक्त हुनको लागि हो। फेरि संसारी नबन्नुहोस् र आत्मपरायण हुनुहोस्। जब आत्मपरायण हुनुहुनेछ तब सबै दुःख हटेर जानेछ। जस्तो सूर्योदय भएपछि अन्धकार नष्ट हुन जान्छ, त्यस्तै आत्मपदको प्राप्ति भएपछि सबै दुःख नष्ट हुन जान्छ। त्यो पद प्राप्त हुने उपाय यो हो कि सत्शास्त्रबाट जुन विशेषण सुन्नुभएको छ त्यसलाई सम्झेर बारम्बार अभ्यास गर्नुहोस्, दृश्यबाट उपरत हुनुहोस् र त्यसलाई झुट्टा जानेर विरक्त हुनुहोस्। यसैबाट आत्मपदको प्राप्ति हुन्छ। हरि ओम तत्सत्। श्री योग वासिष्ठ निर्वाण प्रकरण ज्ञानबन्ध योग नाम 142वां सर्ग।
त्यसमध्येमा हामी कुनैमा पर्दैनौँ बाबा। यहाँ के भनेको छ भने नि, त्यति नै खेर